तपाईँले यो करप्सन भइरहेको छ भनेपछि धाँधली भइरहेको छ, सिस्टम फेल भइरहेको छ पहाडमा होइन, नराम्रो तरिकाले राजनीति भइरहेछ। यो सबै चेन्जेसको लागि त बीजेपीलाई चुनेर पठाएको हो कि होइन? के लाग्छ तपाईँलाई?
होइन, तपाईँले कुरै बुझ्नु होइन।
होइन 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 होइन, गोर्खाको लागि त एउटा माग थियो नि त होइन र?
यो लोकल व्यवस्थामा एउटा कुरा, तपाईँले गोर्खाको माग लोकल व्यवस्था तपाईँले नमुस्नुहोस् न त्यसरी।
यो सब चेन्जेसको लागि त बीजेपीलाई होइन, मुसेको होइन नि, होइन
जिटिएमा जहाँ भ्रष्टाचार भएको छ,
जिटिए होइन, जिटिए सक्सेसफुल नहोस् भनेर त तपाईँलाई बीजेपीलाई
मलाई एउटा प्रश्नको जवाब दिनुहोस्, मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। जिटिएको सत्तामा बीजेपी छ?
होइन होइन, जिटिए काहीँ न काहीँ डामाडोल छ, जिटिए भ्रष्टाचार बढी भयो भनेर त भइरहेको छैन।
भ्रष्टाचार कहाँ हुँदैछ? होइन, भ्रष्टाचार कहाँ हुँदैछ? डामाडोल केही पनि होइन, डामाडोल जिटिए डामाडोल केही पनि होइन, भ्रष्टाचारले डामाडोल भएको, भ्रष्टाचारले डामाडोल।
ठिकै छ, डामाडोल भएको अनि यो भ्रष्टाचार मुक्त गर्नलाई त पहाडमा बीजेपीलाई चुनेको होइन?
तपाईँले फेरि त्यो कुरा गर्दै हुनुहुन्छ, भएको छैन।
घोटाला भयो भनेर त बीजेपीलाई लगातार, घोटाला भयो भनेर त बीजेपीलाई लगातार लगातार त्यो दिन आएको छ त।
तपाईँले देखेन, तपाईँकोमा आँट छैन, तपाईँकोमा आँट छैन, अनि थापालाई सोध्ने कुनै पनि तपाईँको आँट छैन, मैले देखेको छुइनँ।
अरे होइन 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 होइन, आत्मको होइन नि त, त्यही घोटालासँग मुक्त हुनुको लागि त बारम्बार जनताले त बीजेपीलाई सपोर्ट गरेको हो कि होइन?
के भन्नु, कस्तो उल्टा प्रश्न।
हो कि होइन भन्नुहोस् त? अब कस्तो उल्टा प्रश्न?
जिटिएमा हामी छौँ,
अरे बाबा, जिटिएसँग त होइन, जिटिएसँग त हाम्रो के अरे मान्छे सहमत नहुनुको कारणले गर्दाखेरि त सत्तामा के अरे एमपीलाई पठाएको छ होइन?
राज्य सत्तामा एमपी छ
बङ्गालसँग त अलग हुनुको लागि त पठाएको होइन, बङ्गालको सिस्टमलाई चाहिँ यहाँको जनताले एक्सेप्ट नगरेर त्यो मान्नुहुन्छ कि हुँदैन?
होइन? तपाईँको प्रश्न नै कस्तो हो खै, के भन्नु होइन।
होइन होइन, तपाईँले उत्तर दिनुहोस् न, त्यो प्रश्नको सिधा।
होइन, राजु विष्टले जिटिए चलाउँछ। मैले तपाईँ
अरे बाबा, जिटिएको कुरै गरेको छुइनँ मैले, यहाँ बङ्गालसँग उत्पीडन भयो भनेर त बारम्बार केन्द्रले न्याय दिन्छ भनेर त भनिरहेको छ।
बङ्गालको कुरा नगर्नुहोस् न, यहाँ कसले खाएको छ?
अनि जिटिए कसको अन्डरमा चलिरहेको छ त?
हामीले
अनि बङ्गालको कुरा नगर्नु भनिरहेको छ तपाईँले, खालि अनित थापाको कुरा गर्नुहुँदैछ।
कस्तो कसको
कहीँ न कहीँ जिटिए पनि त एटोनोमस बडी बङ्गालबाट त आएर गइरहेको छ।
होइन, तपाईँलाई पनि कुट्छ भन्ने डर हो। कुट्दैन हौ, कुट्दैन, कुट्दैन।
हामीलाई होइन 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 होइन, हामीलाई तपाईँले सिकाउनुहोस् कि होइन, कसले चाहिँ कुट्छ, के चाहिँ प्रश्न गर्नुपर्छ भनेर।
हामीसँग कुट्यो भने होइन, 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 तपाईँले
तपाईँ खालि प्रश्नको यति मात्रै एन्सर दिनु न कि किन चाहिँ अहिलेसम्म चाहिँ
सठिक गर्नुहोस् पहिला, सठिक तपाईँको प्रश्नलाई सठिक गर्नुहोस्, त्यसको जवाब म सठिक तरिकाले दिउँला।
होइन होइन प्रश्न प्रश्न होइन, प्रश्न सुन्नुहोस्, ठिकै छ प्रश्न।
प्रश्न सठिक गर्नुहोस् न। तपाईँले भन्नुहुँदैछ लो एमपी जितायो अरे, मैले भन्दैछु त तपाईँलाई, लो एमपी जितायो नि त,
एमपी त एमएलए पनि बारम्बार दिइराखेको छ।
एमपी एमएलए जितायो, एमपी र एमएलएले जिटिए चलाएको छ भन्दैछु।
होइन होइन, जिटिए, अरे तपाईँको कुरा त फेरि जिटिएमा मात्रै गइरहेको छ, किन जिटिएमा भ्रष्टाचार, त्यो भ्रष्टाचारसँग मुक्त हुनुको लागि त बारम्बार केन्द्रमा पठाएको होइन र यहाँको नेतृत्व गर्नेहरूलाई।
जहाँ भ्रष्टाचार हुँदैछ मोदी साहबलाई बोलाउनु, मोदी पिएमलाई बोलाउनु त्यसो भए होइन, छैन, होइन, तपाईँको
अरे बाबा छोड्नुहोस् यार, तपाईँकोमा उत्तरै छैन भन्नुहोस् न, उत्तर छैन भने उत्तर छैन भन्नुहोस् न, भइहाल्यो। जनतालाई किन भ्रमण गर्नुहुन्छ?
कसरी भ्रमित गरे?
अनि अनि यहाँको बारेमा अरे
तपाईँकोमा हिम्मत छैन, तपाईँकोमा हिम्मत छैन।
अहिले हाम्रो साथमा हुनुहुन्छ सञ्जीव लामाज्यू, उहाँ दार्जिलिङ ब्रान्चको यो बीजेपीको उहाँ प्रेसिडेन्ट पनि भर्खरै उहाँ भइराख्नु भएको छ है। सर्वप्रथम तपाईँलाई त कङ्ग्रेचुलेसन है, र इलेक्सनको है क्याम्पेनिङ अलिकति जोरदार चलिरहेको छ,
Thank you. क्याम्पेनिङ भन्दा पनि हामी त अहिले सङ्गठनलाई अलिकति सशक्तिकरणपट्टि लागेका छौँ। चुनाव त आउँछ जान्छ तपाईँको, यो पनि यसको बादमा 27 कन्टिन्यू चलिरहन्छ चुनाव त, यो त
किन सङ्गठन त अनि अलरेडी शक्ति नै छ नि त, किनकि विगतमा पनि हामीले एक्काइसमा हेऱ्यो भने तपाईँको त होइन दुईवटाबाट यहाँ जितिराखेको थियो, नर्थ बेङ्गलमा राम्रै सिट पाइराखेको छ भन्दाखेरि अझै सशक्तिकरण गरिराख्नु पर्नेछ।
आवश्यकता त रहन्छ, यो एक्सर्साइज चलिरहनु पऱ्यो नि त। तपाईँको भोट जित्यो भने छापचुप बस्न भएन, किनभने सशक्तिकरण भन्नाले थुप्रो कुराहरू छन्। इलेक्सन भन्नाले चुनाव लड्नु मात्रै एउटा राजनैतिक पार्टीको धर्म होइन नि, बुझ्नु भएन। जस्तो तपाईँहरूले देख्नुभयो विगतको दिनमा जतिवटा यहाँ जनताको बुनियादी समस्याहरूदेखि लिएर भइरहेको भ्रष्टाचारहरूमाथि लिएर हामी काम गरिरहेछौँ, बोलिरहेछौँ, सत्ताधारीलाई प्रश्न गरिरहेछौँ, खोजिदिइरहेछौँ जनताको हकहरू, बुझ्नु भएन।
तर सुन्नुहोस् न सञ्जीवज्यू, तपाईँहरूले जुन प्रकारले भ्रष्टाचारमाथि कुरा गरिराख्नु हुँदैछ होइन, यता भ्रष्टाचार भयो, यो भएन त्यो भएन, यो सबै जुन प्रकारको यो मेकानिजम छ यसलाई नै त ध्वस्त गरेर त एउटा नयाँ होइन सृष्टि, नयाँ सृजनाको लागि त बीजेपीलाई चुनेको हो नि त होइन र?
यो
के भन्नुहुन्छ?
त्यसरी होइन हौ, तपाईँले त्यो गलत यसलाई अब प्रसङ्ग जोड्नुहुन्छ कि जहिले पनि। बीजेपीलाई चुनिएको 2009 देखिको हो, तर यहाँको लोकल पार्टीको आह्वान, लोकल यहाँको क्षेत्रीय पार्टीको नेतृत्वमा, क्षेत्रीय पार्टीको आह्वानमा बीजेपीको के अरे सांसद विधायकहरू चुनिँदै आएको नि। बीजेपीले कहिले पनि सङ्गठन त गरेको थिएन, बीजेपीले सङ्गठन गरेको त धेर भएको छैन, 2-3 वर्ष अन्तराल
राजु विष्ट आएको दिनको सङ्गठन भइरहेको छ होइन, होइन योभन्दा पहिला जस्तो सङ्गठन थिएन, त्यो ठिकै छ, सङ्गठन गरिरहेको छ, बीजेपी सेन्टरमा छँदैछ हो कि होइन?
होइन, होइन, 2000
बीजेपी होइन होइन, सङ्गठन गर्नु राम्रै हो, मैले त्यो होइन सङ्गठनमाथिको मैले के प्रश्न गरेको छुइनँ होइन, त्यसमा के सन्देश छैन, राम्रै हो।
के सङ्गठन गर्नु गलत हो? के भन्नुभयो? के हो?
सबैले चाहन्छ कि एउटा पार्टी एउटा घर बलियो नै हुनु, त्यही बलियो बनाइरहेको छ तपाईँहरूले होइन, त्यसमा मात्रै काम गरिराखिरहेको छ नि त।
हो, त्यो त गर्नै पर्यो, किनभने हेर्नुहोस्, एउटा शुद्ध राजनीतिले नै शुद्ध व्यवस्था चलाउँछ। आज दार्जिलिङको राजनीति महिला छ, हामीले देखिरहेछौँ।
यहाँ राजनीति पार्टी झन्डा भन्ने बित्तिकै यहाँ पैसा बुझ्छ, बुझ्नु भएन, कमिसन बुझ्छ होइन र पर्सेन्टेज बुझ्छ। आज जति पनि जनताको हितमा आएको जुन जुन योजनाहरू छ थुप्रो देखिरहेको छ त। अब हिजो हालै हामीले हाम्रो आँखाको अगाडि छ त, यो पहिरो पीडितमा जुन भिक्टिमहरूको लागि राज्यको पक्षबाट 1,20,000 गरेर बाँडियो भिक्टिमहरूलाई, पहिरो पीडितहरूलाई, त्यसमा व्यापक भ्रष्टाचार देखियो त। सभासददेखि लिएर पञ्चायत प्रधान आफैहरू, नेताहरू, लोकल पार्टीको के सत्ताधारी पार्टीको नेताहरू, समिति इन्भल्भमेन्ट देखिरहेको छ, खुलेआम भ्रष्टाचार गरिरहेछ नि, बुझ्नु भएन। यो जुन प्र्याक्टिस छ नि, यो जुन प्र्याक्टिस छ नि पहाडमा हेर्नुहोस् अहिलेसम्म के अरे चाहे गोर्खा हिल काउन्सिल होस् चाहे आएर जिटिए होस्, कसले व्यवस्था राज गर्यो भन्दा हाम्रै यहाँको लोकल पार्टी, क्षेत्रीय पार्टी र क्षेत्रीय नेताहरूले होइन।
ठिकै छ, मैले बुझेँ तपाईँको कुरा।
तर राजनीति गर्ने तरिका अभ्यास जुन छ नि त्यो शुद्ध छैन पहाडमा, बुझ्नु भएन। आफ्नैहरूलाई धम्काउनु, हप्काउनु, हेप्नु, भिक्टिमाइज पोलिटिक्स गर्नु, भिक्टिमाइज ट्रान्सफर गर्नु, सहुलियतमा छुट्याउनु, यो प्रकारको पोलिटिक्सले गर्दा पहाडको व्यवस्था लथालिङ्ग भएको, बुझ्नु भएन। यसले गर्दाखेरि हाम्रो प्रयास हो पहाडमा एउटा शुद्ध राजनीति संस्कार स्थापित होस्।
ल ठिकै छ, शुद्ध राजनीतिको तपाईँको जुन प्रकार चलिरहेको छ, तर जुन प्रकारको तपाईँले यो करप्सन भइरहेको छ भनेपछि धाँधली भइरहेको छ, सिस्टम फेल भइरहेको छ पहाडमा होइन, ए नराम्रो तरिकाले राजनीति भइरहेछ, यो सबै चेन्जेसको लागि त बिजेपीलाई चुनेर पठाएको हो कि होइन? के लाग्छ तपाईँलाई?
होइन, तपाईँले कुरै बुझ्नु भएन।
होइन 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 होइन, गोर्खाको लागि त एउटा माग थियो नि त होइन र?
यो लोकल व्यवस्थामा तपाईँले गोर्खाको माग लोकल व्यवस्था तपाईँले नमस्नुहोस् न त्यसरी।
यो सब चेन्जेसको लागि त बिजेपीलाई होइन, मुसेको होइन नि, होइन।
जिटिएमा पञ्चायतमा, म्युनिसिपालिटीमा को छ? बिजेपी छ?
किन पञ्चायतमा बिजेपी आएन, लडेन?
होइन, आयो नि, हाम्रो 2-3 वटा सिट, 4टा सिट आयो नि।
जिटिए काहीँ न काहीँ सक्सेस भएन भने हजुर के बुझेको छैन?
होइन होइन, वास्तवमा होइन, वास्तवमा तपाईँ आफैले पनि बुझ्नु भएको छैन। यहाँ जस्तो राजनीति चल्छ, जस्तो चलखेल चल्छ, जनतालाई जसरी भिक्टिमाइज गर्छ, कुखुराको चल्ला मार्दा मारेको तपाईँले देख्नु भएको छैन नि।
अनि यही त भिक्टिमाइज हुनु कारणले गर्दाखेरि त बिजेपीले काहीँ न काहीँ परिवर्तन लाओस् भनेर त बिजेपीलाई बारेमा सिधै आएको छैन र?
होइन, अन्त यहाँ के अरे जति भ्रष्टाचार भयो त्यसको दोष चाहिँ बिजेपी हो, के भन्न चाहेको तपाईँले?
होइन होइन, यो होइन होइन होइन, यो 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 भ्रष्टाचार मुक्त गर्नलाई त पहाडलाई गर्नलाई त बिजेपी हो।
होइन, तपाईँको जहिले पनि म हेर्छु तपाईँको प्रसङ्ग पनि उल्टा हुन्छ, हुन त अब होइन उल्टा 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 तपाईँले भन्दै हुनुहुन्छ नि त्यसको लागि बिजेपीलाई जिताएको, लु जितायो, होइन, जितायो नि।
होइन होइन, प्रश्न के चाहिँ उल्टा छ भन्नुहोस् न लु, कसरी लु भन्नुहोस् न त। हो कि होइन? हो कि होइन? मान्नुहुन्छ होइन? मान्नुहुन्छ कि हुँदैन?
मैले भने त्यसो, मैले तपाईँलाई प्रश्न गर्दैछु नि त, जिटिएमा छ जहाँ भ्रष्टाचार भएको छ।
जितायो। जिटिए होइन, जिटिए सक्सेसफुल नहोस् भनेर त तपाईँलाई बिजेपी
मलाई एउटा प्रश्नको जवाब दिनुहोस्, मलाई एउटा प्रश्नको जवाब दिनुहोस्। जिटिएको सत्तामा बिजेपी छ?
होइन होइन, जिटिए काहीँ न काहीँ डामाडोल छ, जिटिए भ्रष्टाचार गोदी भयो भनेर त भइरहेको छैन।
भ्रष्टाचार कहाँ हुँदैछ? होइन, भ्रष्टाचार कहाँ हुँदैछ? डामाडोल केही पनि होइन, डामाडोल केही पनि होइन, भ्रष्टाचारले डामाडोल भएको, भ्रष्टाचारले डामाडोल।
जिटिए ठिकै छ, डामाडोल भएको छैन। अनि यो भ्रष्टाचार मुक्त गर्नलाई त पहाडमा बिजेपीलाई चुनेको होइन?
तपाईँले फेरि त्यो कुरा गर्दै हुनुहुन्छ।
होइन होइन होइन, तपाईँले कुरा क्यान्सल त।
तपाईँले कहिले, म एउटा प्रश्न गर्छु तपाईँलाई।
भन्नुहोस् भन्नुहोस्।
हामी आफै र कतिजना सामाजिक सचेत हाम्रा कतिजना युवाहरूले जुन पहिरो पीडितमाथि जुन भ्रष्टाचार भयो त्योमाथि खुलासा भयो, सार्वजनिक भयो होइन, त्यो तपाईँको त लिस्टै आउट भयो नि त।
हजुर। अँ अँ
तर मैले आजसम्म दुःखको विडम्बनाको कुरा हेर्नुहोस्, आजसम्म कुनै पनि पत्रकारले अनित थापालाई जिटिएको कार्यकाल हो नि त, उसको जवाबदेही बन्छ नि त, उसको कार्यकालमा उसको अन्डरमा जिटिएमा पञ्चायतमा भ्रष्टाचार भइरहेछ भने जब सार्वजनिक भइसक्यो, प्रुफ भइसकेपछि उसले अहिलेसम्म ती पञ्चायत प्रधान, समिति, सभासद कसैमाथि एक्सन गरेन।
अँ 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 अँ
तपाईँले प्रश्न गर्नुभएको छ अहिलेसम्म?
ल सुन्नुहोस्, अलि
अहिलेसम्म प्रश्न होइन। बाँकी तपाईँले सञ्चवीर सुब्बालाई प्रश्न गर्नुभएको छ जुन शिक्षक नियुक्तिको जुन यहाँ कुरा भयो?
अँ हामी कसलाई प्रश्न गर्छौँ? त्यो प्रश्न गर्छु सञ्जीवको कुरा त्यो होइन।
होइन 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 होइन,
प्रश्न चाहिँ यहाँ होइन, प्रश्न चाहिँ यहाँ क्लियर छ, प्रश्न चाहिँ यहाँ क्लियर छ।
तपाईँले सत्तालाई प्रश्न गरेको छैन, म मान्दिनँ।
यता सुन्नुहोस्, होइन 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 होइन, किन बिजेपी सत्तामा छैन? सेन्ट्रलमा बिजेपी छ कि छैन?
यहाँ तपाईँ
बङ्गालसँग हाम्रो गोर्खा जाति उत्पीडन हुने भयो भनेर त
तपाईँले यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्, तपाईँको माइक यहाँ ल्याउनु, म जवाब दिँदैछु।
बिजेपीलाई लगातार सिद्धिरहेको होइन र?
तपाईँको माइक यहाँ ल्याउनु, म जवाब दिँदैछु तपाईँलाई। तपाईँले कुरा गर्नुहुन्छ यहाँको राजनीतिको, यहाँको भ्रष्टाचारको, फेरि लगेर दिल्लीमा टाल्नुहुन्छ कुरा।
होइन होइन होइन, कुरा त होइन, कुरा त काहीँ न काहीँ
मैले तपाईँ उठाउनुहोस् न, तपाईँ दिल्लीमा प्रश्न गर्नु भएको कि यहाँको
गोर्खालाई त दिल्लीबाट न्याय पाउँछ भनेर त लगातार गोर्खाले सपोर्ट गरिरहेको छ नि बिजेपीलाई। तपाईँहरू पनि यहीँको मुद्दालाई खालि जबरजस्ती निकाल्नुहुन्छ कि यहाँ घोटाला भयो, त्यहाँ घोटाला भयो, घोटाला भयो भनेर त बिजेपीलाई लगातार, घोटाला भयो भनेर त बिजेपीलाई लगातार त्यो दिन आएको छ त।
भएको छैन? तपाईँले देखेन, तपाईँकोमा आँट छैन, तपाईँकोमा आँट छैन, अनि थापालाई सोध्ने कुनै पनि तपाईँको आँट छैन।
अरे होइन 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 होइन, आत्मको होइन कुरा।
मैले लेखेको छुइनँ। देखाउनुहोस्, एउटा देखाउनुहोस्, तपाईँले एउटा देखाउनुहोस्, प्रुफ देखाउनुहोस्।
होइन होइन, सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ कुरा सुन्नुहोस्। अरे लु देखाउनुहोस्, प्रुफ देखाउनुहोस्, प्रुफ देखाउनुहोस्, प्रुफ देखाउनुहोस्।
मेरोमा प्रुफ छ, म देखाउँछु। तपाईँले देखाउनु भयो अहिलेसम्म? तपाईँले प्रुफ गर्नुभयो? हुँदैन।
के तपाईँकोमा?
त्यो तपाईँको प्रश्न गर्न त्यो प्रासङ्गिक प्रश्न नै भएन।
पहिला प्रुफ के छ तपाईँको होइन?
यहाँ हेर्नुहोस्,
तपाईँहरू बारम्बार यहाँको घोटालाको मात्रै कुरा गरिराख्नु हुँदैछ होइन?
नगर्नु
त्यही घोटालासँग मुक्त हुनुको लागि त बारम्बार जनताले त बिजेपीलाई सपोर्ट गरेको हो कि होइन?
के भन्नु, कस्तो उल्टा प्रश्न।
हो कि होइन भन्नुहोस् त? अब कस्तो उल्टा प्रश्न?
जिटिएमा हामी छौँ,
अरे बाबा, जिटिएसँग त होइन, जिटिएसँग त हाम्रो के अरे मान्छे सहमत नहुनु कारणले गर्दाखेरि त सत्तामा के अरे एमपीलाई पठाएको छ होइन, केही न केही लाउनुको लागि।
यहाँको जिटिए एमपीले चलाउँछ, राज्य सत्तामा एमपी छ
होइन होइन होइन, यहाँको बङ्गालसँग त अलग हुनुको लागि त पठाएको होइन। बङ्गालको सिस्टमलाई चाहिँ यहाँको जनताले एक्सेप्ट नगरेर त्यो मान्नुहुन्छ कि हुँदैन?
होइन? तपाईँको प्रश्न नै कस्तो हो खै, के भन्नु होइन होइन, तपाईँले कुरा चाहिँ जिटिएमा भ्रष्टाचार भएको गर्नुहुन्छ होइन?
होइन होइन, तपाईँले उत्तर दिनुहोस् न, त्यो प्रश्न सिधा सिधा प्रश्न छ मेरो प्रश्न। होइन, तपाईँहरू कुरा गर्छ भ्रष्टाचार भएको होइन, होइन, त्यही त बोलेर के हुन्छ त अनि तपाईँले?
के अन्त हामीले बोलेको छैन, गरेको छैन, बोलेर के हुन्छ?
अरे बाबा, यहाँको होइन, यता सुन्नुहोस् त, तपाईँले काहीँ न काहीँ जनता, तपाईँले जनतालाई काहीँ न काहीँ गुमराह गरिराखेको छ नि त।
हामी नगर्नु होइन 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 होइन, कसरी गुमराह गर्छ, कसरी गुमराह गर्छ, कसरी गुमराह गर्यो भन्नुहोस्।
यता होइन होइन, यहाँको जनताहरू यता सुन्नुहोस् पहिला, यता सुन्नुहोस्, होइन सुन्नुहोस्, यता कुरा सुन्नुहोस्।
यो चिठी हेर्नुहोस्, तपाईँ जबरजस्त अरूलाई जबरजस्त म मान्छु।
यहाँको जनताहरू यहाँको जनताहरू होइन, बङ्गाल सरकारसँग
तपाईँ गएर पहिला अमित थापालाई सोध्नुहोस्, शिक्षक नियुक्ति घोटालामा अमित थापालाई सोध्नुहोस्, उसको भाइमा भान्जी नियुक्ति भएको छ, उसलाई सोध्नुहोस्, प्रश्न गरेर त्यो दम राख्नुहोस्।
उत्पीडन भयो भने होइन, हामी सोध्छ नि, अनि हामी सोध्छ नि प्रश्न, सबैलाई प्रश्न सोध्छ।
हामीले पनि भन्नुहोस्। मैले देखेको छुइनँ, मैले देखेको, कसैले देखेको छ, कसैले देखेको छ? अमित थापालाई प्रश्न गरेको कसैले देखेको छ?
हामी होइन, हामी सोध्छौँ, हामीलाई कसले बोलेको नसोध्नुहोस्।
गरेको छ, किन गर्दैन? होइन, गरेको छ। यो होइन, यो एउटा हेर्नुहोस्।
के देखो देखो देखो, के प्रश्न के हो
अच्छा, यो छ तपाईँको, यहाँ हेर्नुहोस् कहाँबाट आएको छ, special to the governor of the West Bengal, special secretary to the governor of West Bengal, Panchayat rural development.
के हो? ठिकै छ यो complain, तपाईँले कम्प्लेन गरेको त्यसको रिसिभिङ यो आएको होइन र?
के को विषयमा रहेछ भन्नुहोस्।
हजुर हो।
अब हामीले जनताको हितमा काम गरेको छैन, आवाज बनाउनु उठाउनु।
होइन होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस् न, यता सुन्नुहोस्।
हेर्नुहोस् न, चिठी हेर्नुहोस् न, चिठी हेर्नुहोस् न।
होइन होइन, मेरो होइन होइन, यता सुन्नुहोस्।
त्यसो भए सत्तालाई प्रश्न नगर्नु, अमित थापालाई प्रश्न नगर्नु।
होइन होइन, सत्तालाई प्रश्न गर्नु होइन, सुन्नुहोस् सुन्नुहोस् न, यता सुन्नुहोस् सञ्जीवज्यू, सञ्जीवज्यू,
जुन तरिकाको करप्सन भयो, 1,20,000मा सभासद र के अरे पञ्चायत प्रधानहरूले गति छाड्यो, हामी प्रश्न नगर्नु।
होइन होइन, प्रश्न गर्यो तपाईँले होइन, तर
होइन, तपाईँको त्यही त प्रश्नको सन्दर्भै मिलेको छैन। मैले भन्दा मिलाउनुहोस्।
होइन होइन होइन, कसरी मिलेको छैन?
तपाईँले प्रश्न गर्नुहुन्छ जिटिएमा भएको भ्रष्टाचारको कुरा गर्नुहुन्छ दिल्लीको, होइन होइन,
पहिला होइन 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 होइन, तपाईँहरूले कुरा यहाँको भ्रष्टाचार कुरा गरिरहेको छ, तर यहाँको जनताहरू त
कसरी बनायौँ हामीले?
यहाँको जनताहरू त यहीँको भ्रष्टाचार कारणले गर्दाखेरि त बारम्बार दिल्लीबाट न्याय पाउँछ भनेर दिल्लीको दैलो ढकढकाइरहेको छैन र?
एमपीले चलाउँछ जिटिए, मैले त्यो तपाईँले त्यो प्रश्न गर्दैछु। राजु विष्टले जिटिए चलाउँछ, मैले तपाईँलाई
अरे बाबा, जितेको कुरै गरेको छुइनँ मैले। यहाँ बङ्गालसँग उत्पीडन भयो भनेर त बारम्बार केन्द्रले न्याय दिन्छ भनेर त भनिरहेको छ।
बङ्गालको कुरा नगर्नुहोस् न, यहाँ कसले खाएको छ?
अनि जिटिए कसको अन्डरमा चलिरहेको छ त?
हामीले
अनि बङ्गालको कुरा नगर्नु भनिरहेको छ तपाईँले, खालि अनित थापाको कुरा गर्नुहुँदैछ।
कस्तो कस्तो
कहीँ न कहीँ जिटिए पनि त एटोनोमस बडी बङ्गालबाट त आएर गइरहेको छ।
होइन, तपाईँलाई पनि कुट्छ भन्ने डर हो, कुट्दैन हौ, कुट्दैन, कुट्दैन।
हामीलाई होइन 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 होइन, हामीलाई तपाईँ नसिकाउनुहोस् कि होइन, कसले चाहिँ कुद्छ, के चाहिँ प्रश्न गर्नुपर्छ भनेर।
हामीसँग कुट्यो भने होइन होइन, होइन, तपाईँले
तपाईँ खालि प्रश्नको यति मात्रै एन्सर दिनु न कि किन चाहिँ अहिलेसम्म चाहिँ
सठिक गर्नुहोस् पहिला, सठिक तपाईँको प्रश्नलाई सठिक गर्नुहोस्, त्यसको जवाब म सठिक तरिकाले दिउँला।
होइन होइन, प्रश्न प्रश्न होइन, प्रश्न सुन्नुहोस्, किन छ प्रश्न?
प्रश्न सठिक गर्नुहोस् न। तपाईँले भन्नुहुँदैछ लु एमपी जितायो अरे, मैले भन्दैछु त तपाईँलाई, लु एमपी जितायो नि त,
एमपी दिँदा एमएलए पनि बारम्बार दिइराखेको छ।
एमपी एमएलए जितायो, एमपी र एमएलएले जिटिए चलाएको छ भन्दैछु।
होइन होइन, जिटिए अनि तपाईँको कुरा त फेरि जिटिएमा मात्रै गइरहेको छ, किन जिटिएमा भ्रष्टाचार, त्यो भ्रष्टाचारसँग मुक्त हुनुको लागि त बारम्बार केन्द्रमा पठाएको होइन र यहाँको नेतृत्व गर्नेहरूलाई।
जहाँ भ्रष्टाचार हुँदैछ मोदी साहबलाई बोलाउनु, मोदी पिएमलाई बोलाउनु त्यसो भए होइन होइन होइन, तपाईँको
अरे बाबा छोड्नुहोस् यार, तपाईँकोमा उत्तरै छैन भन्नुहोस् न, उत्तर छैन भने उत्तर छैन भन्नुहोस् न, भइहाल्यो। जनतालाई किन भ्रमण गर्नुहुन्छ?
कसरी भ्रमित गरे?
अनि अनि यहाँको बारेमा अरे बाबा, मेरो हिम्मतको कुरा नगर्नु, मेरो हिम्मत
तपाईँकोमा हिम्मत छैन, तपाईँकोमा अनित थापालाई सोध्ने हिम्मत छैन। अनित थापालाई यति सोध्नुहोस्, अनित थापालाई यति सोध्नुहोस्, तिमीले किन कारवाही गरेन सोध्नुहोस्, त्यति हिम्मत राख्नुहोस्। तपाईँलाई कुट्यो भने हामी छौँ, हामी छौँ।
ठिकै छ, होइन ठिकै छ, ठिकै छ, ठिकै छ। तपाईँले भन्नुभयो होइन, हाम्रो चिन्ता नगर्नुहोस् तपाईँ होइन, तपाईँले हाम्रो चिन्ता नगर्नुहोस् होइन।
होइन, तपाईँले होइन, मैले चिन्ता गरेको होइन,
हामी आफ्नो सुरक्षा आफू स्वयं गर्नु सक्छौँ, बुझ्नुभयो हो। तर एउटा तपाईँ राजनीतिक दलको तपाईँ नेतृत्व गरिराख्नु भएको छ होइन, तर जुन प्रकारले यति पनि यहाँको जनताहरू उत्पीडन भइराखेको छ त्यसको विषयमा चाहिँ मैले भनेको कि काहीँ न काहीँ यहाँको जनताहरू उत्पीडन हुनुको कारणले गर्दाखेरि त केन्द्रमा होइन एमएलए पठाएको छ, त्यो होइन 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 एमपीलाई पठाइरहेको छ भने त्यसको लागि चाहिँ के कस्तो खाले काम भइरहेको छ त होइन?
त्यही होइन, तपाईँले त्यही कुरा होइन, मैले तपाईँलाई त्यही कुरा भन्दैछु नि त, यही कुरा केन्द्रले चलाउँदैन हेर्नुहोस् न, तपाईँले यति कुरा त बुझ्नुहुन्छ नि, यति कुरा त तपाईँले बुझ्नुहुन्छ नि,
त्यसको लागि चाहिँ गोर्खाको न्यायको लागि चाहिँ के कस्तो खाले काम भइरहेको छ त गोर्खा न्याय पाउनुको लागि चाहिँ?
तपाईँले यति कुरा त बुझ्नुहुन्छ नि, केन्द्रले सोझै हस्तक्षेप गर्न मिल्दैन, न राज्यमा न जिटिएमा। जिटिएमा त छोडिदिनु, राज्यमा सोझो हस्तक्षेप गर्न मिल्दैन, यो कुरा तपाईँ जान्नुहुन्छ त। के मैले सिकाइरहनु पर्छ तपाईँलाई?
तपाईँले ठिकै छ, तपाईँको प्रश्न होइन, त्यो त प्रश्नमाथि प्रश्न मात्रै गइरहेको छ, बारम्बार तपाईँले जिटिए मात्रै तोडिराख्नु भएको छ। तर
होइन, जहाँ हेर्नु, मैले जिटिएलाई दोषाएको होइन हौ, जिटिएको चलाउनेहरूको कार्यप्रणालीमाथि प्रश्न हो नि त, भइरहेको के अरे भ्रष्टाचारमाथि पो प्रश्न हो त, बुझ्नु भएन? जिटिएलाई प्रश्न होइन नि, उनीहरूले गरेको कार्यनीतिको विरोध पो त, उनीहरूले गरेको भाइ भतिजावादको विरोध पो त, बुझ्नु भएन? खुलेआम गरिरहेछ त, लुटिरहेछ, देखिरहेछौँ त हामीले, होइन? तपाईँले गाउँ गाउँ गएर सोध्नुहोस् त, एउटा मैले भने त कुखुराको चल्ला बाँड्दा पनि झन्डा हेरेर बाँड्छ हौ। सोध्नुहोस् न, गाउँको मान्छेको पीडा सोध्नु, किनभने म गाउँको हामी गाउँले हो, बुझ्नुभयो? यो कुरा गाउँ गाउँ गएर सोध्नुहोस्, कसरी पहाडको राजनीति र सत्ताधारीले कसरी चलाइरहेको छ सोध्नुहोस् न। उनीहरूको गाउँ आज अनित थापाको घरलाई के भन्छ खरसाङमा? स्विजरल्यान्ड हो कि होइन? आज जनता हिँड्ने बाटो हेर्नुहोस्, 6 महिना खप्दैन एउटा बाटो, त्यति साह्रो करप्सन छ।
होइन मैले बुझेँ तपाईँको कुरा, त्यो करप्सनले गर्दाखेरि त, त्यो उत्पीडनले गर्दाखेरि त होइन, यो पालि पनि त 24मा पनि त एमपीले जिता कि जिता, त्यो होइन जनताले त काहीँ न काहीँ देखाइरहेको छ नि त, हामी यसको त्यसमा छौँ भनेर।
हामी चल्नु होइन। हेर्नुहोस्, एमपीले बारम्बार कुरा उठाइरहेको छ होइन, हामीले सङ्गठनले पनि उठाइरहेको छौँ, तर सोझा हाम्रो के अरे एमपीको हस्तक्षेप चल्न यति थाहा छ नि, यहाँ प्रशासन पुलिस जम्मै उसको गभर्मेन्टको मेकानिजम कसले चलाउँछ, उनीहरूले रन गरिरहेछ नि त। हामीले त कुरा उठाइरहेछौँ नि, बोलिरहेछौँ, सडकमा छौँ, के अरे बिडिओ कार्यालयदेखि डिएमदेखि लिएर हामीले झकझकाइरहेका छौँ नि, बुझ्नु भएन? अब भोलिको दिनमा हामीले भनेको छौँ, अहिलेको दिनमा जुन पञ्चायतमा जुन घोटाला गरे हामी कोर्टमा घिसार्छौँ नि यिनीहरूलाई, जसरी 313 केसमा यिनीहरू।
होइन होइन, उनीहरूलाई कोर्टमा हिसार्नु हुन्छ, तर जनताको न्यायको लागि कहिले यही त जनताको न्याय चाहिँ उनीहरू कोर्टमा जाने हो कि जनताले जुनसँग उत्पीडन भइरहेको छ, तपाईँ पनि त्यो आन्दोलनसँग निक्लेर आउनु भएको एउटा गोर्खालीको माग लगातार भइरहेको थियो होइन र?
यही त हो जनताको न्याय, यही त हो जनताको जनता। तपाईँले राज्यको कुरा गर्नुभएको हो, त्यो सोझो कुरा गर्नुहोस् न त।
हजुर,
हेर्नुहोस्, एउटा जिटिए त चलाउनु सक्दैन, जिटिए यति पैसामा त लुटेर मान्छेलाई ढाँटेर आफ्नोहरूलाई हेपेर कुटेर पत्रकार कुटेर गर्छ। यस्तोहरूलाई गोर्खाल्यान्ड नपाएको त राम्रो भयो, गोर्खाल्यान्ड पाएको भए त तपाईँले कुल्चिँदै हेर्थ्यो यिनीहरूले। अब याद गर्नुहुन्छ त, यसरी प्रश्न गर्ने अवस्थामा हुन्थेन तपाईँहरू, न जनता बोल्ने अवस्थामा हुन्थ्यो।
मतलब कि गोर्खाली नभएको चाहिँ ठिकै छ।
होइन होइन, मैले त्यो भनेको होइन, तपाईँ प्रश्न फेरि प्लाट्ट नघुमाउनुहोस् न। अनित थापाले यस्तो त्यस्तो कुरा घुमाउनु हुँदैन, सोझो कुरा हो। यिनीहरूको कार्यकालमा भने राम्रो, भोलिको दिनमा हुन्छ राम्रो हुन्छ र राम्रो नेता, सही पार्टी, सही दल, अनुशासित इमान्दार नेता हुन्छ गोर्खाल्यान्ड राज्यको के अरे सिएम।
ल हुन्छ हुन्छ, हस् त, thank you.
Welcome to Novena College and School of Nursing, a unit of Dr. Chang's Super Speciality Hospital Private Limited. We are dedicated to delivering top-notch medical education and shaping the future of healthcare. Admissions are now open for BSc and GNM nursing programs. Our institution is affiliated with the Indian Nursing Council, West Bengal University of Health Science and West Bengal Nursing Council. We offer a well-equipped library, practical labs and comfortable hostel facilities. We are conveniently located near the city center in Siliguri. For inquiries, aspiring candidates are welcome to visit our office from Monday to Saturday, 9 a.m. to 5 p.m. Alternatively, you can contact us anytime at 9907318372 or 8918447474. Join us in the journey to rewarding healthcare career.